Hello, very good morning, नमस्ते। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक उपस्थित भइसकेको छु क्यापिटल एफएमको विशेष कार्यक्रम यो क्यापिटल फ्रन्टलाइन लिएर। र क्यापिटल फ्रन्टलाइनलाई यतिखेर काठमाडौँ आसपासको क्षेत्रमा तपाईँहरू 92.4 मेगाहर्ज हाम्रो एफएमको ब्यान्ड, त्यसै गरी हामीलाई पोखरा र रेडियो सारङ्गी मार्फत विराटनगरमा एकसाथ सुनिरहनु भएको छ हाम्रो अनलाइन, र त्यसै गरी फेसबुक लाइभ मार्फत कार्यक्रम सुन्दै र हेर्दै आउनु भएको छ भने हाम्रो युट्युबमा पनि हाम्रो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ तपाईँहरूले क्यापिटल एचडीमा। र विशेष गरी यो पछिल्लो समय देखिएको राजनीतिक घटनाक्रम र देशको निकासको बारेमा हामी कुराकानी गर्ने प्रयास आजको कार्यक्रममा गर्दैछौँ। विशेष गरी सरकारको एउटै आफ्नो किसिमको पर्फर्मेन्स रहनुपर्ने समयमा रामचन्द्र पौडेलको नेतृत्वमा चाहिँ यो जुन एक किसिमको समन्वय समिति बनाइयो, वास्तवमा यो सरकारप्रति विश्वास नभएको जस्तो देखियो। हेर्नु, सरकारले जुन योभन्दा गत सरकारले काम गरिरहँदा एकलौटी ढङ्गबाट अगाडि बढ्न खोज्यो, त्यो परिस्थिति चाहिँ अहिलेको सरकारमा पनि आउँछ कि क्या हो, यो सरकारले पनि मन लाग्दै काम गर्छ कि क्या हो भन्ने आशंकाबाट यस किसिमको चाहिँ चेक एन्ड ब्यालेन्स गर्नका निम्ति, अर्थात् एउटा नथी लगाएर चाहिँ वाच डगको रूपमा चाहिँ काम गर्नका निम्ति एक किसिमको समन्वय समिति जुन बनायो, यसले चाहिँ अब सरकारलाई सहयोग गर्छ कि गर्दैन। हिजो रामचन्द्र पौडेलले बोल्दै भन्नुभयो कि यो सरकारका निम्ति बाधा अडचन गर्ने कुनै समन्वय समिति होइन, हामी सहयोग गर्न तयार छौँ भनेर उहाँले भन्नुभयो। वास्तवमा अब यो असंवैधानिक रूपमा, गैर संवैधानिक रूपमा लोकतन्त्रमा चाहिँ यस किसिमको एउटा सरकारलाई नै ब्यालेन्स मिलाउने, कन्ट्रोल गर्ने एक किसिमको यो मेकानिजमको आधारमा जुन बनाइयो, यो आफैमा एउटा भनौँ न अब लाजमर्दो कुरा भन्नुपर्छ यसलाई। हेर्नुहोस्, यी यस्ता विषयहरू छन् र विशेष गरी यो देखिएको न्यायालयको विषय अहिलेसम्म समाधान हुन सकेन। हेर्नु, प्रधान न्यायाधीशले म राजीनामा दिन्न भनेसँगै आफ्नै रणनीतिमा यतिखेर चाहिँ न्यायाधीशहरू उत्रिएका छन्। हेर्नुहोस्, अब संवैधानिक परिषदमा चाहिँ जुन नियुक्तिका कुराहरू थिए या संवैधानिक परिषदबाट चाहिँ संवैधानिक आयोगहरूमा नियुक्ति गरियो या सरकारमा भागभन्डा खोजियो, यो विवादमा चाहिँ प्रधान न्यायाधीश तानिनुभयो र त्यो उक्त विवादसँगै यतिखेर अदालतमा चाहिँ अब बारले चाहिँ बडो आक्रामक ढङ्गबाट प्रधान न्यायाधीशका विरुद्ध खनिन थालेको छ। विशेषतः प्रधान न्यायाधीशले आर्थिक हिनामिना गरेको, आर्थिक विचलनमा लिप्त रहेको, भ्रष्टाचार गर्छन् भनेर शम्भु थापा वरिष्ठ अधिवक्ताले, बारको पूर्व अध्यक्ष शम्भु थापाले बताउनुभयो। त्यसै गरी चाहिँ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले प्रधान न्यायाधीशको राजीनामाको माग गर्दै सम्झौता गर्नुहुन्न भनेर उहाँले भन्नुभयो। अब त्यसै गरी चाहिँ बारको अध्यक्ष भन्नुहुन्छ अब न्यायालयका बिचौलियाहरूको नाम सार्वजनिक हुन थाल्छ भनेर बारको अध्यक्ष चण्डेश्वर श्रेष्ठले बताउनु भएको छ। त्यसै गरी हेर्नुहोस्, अब यो प्रधान न्यायाधीश जबरालाई सर्वोच्चभित्र थप निरुत्साहित गरौँ भनेर प्रधान न्यायाधीशका विरुद्ध चाहिँ न्यायाधीशहरू उत्रेका छन्। अब यो आजको सबै भनौँ न यो पत्र पत्रिका र विशेष गरी यो अनलाइन प्रोटोकलहरूमा हेर्ने भने प्रधान न्यायाधीश जबराको पक्षमा प्रदर्शन गर्न खोज्नेहरू पक्राउ पनि परेका छन्। हेर्नुहोस्, अब यो सरकारको एक किसिमको देखिएको छ यस्तो परिस्थिति। साँच्चीकै प्रधान न्यायाधीशको निकास के हो त? अब अदालतको विषय बडो पेचिलो बनेको छ। यो अदालतको बाटो सहज भने त्यति देखिएको छैन। बार लगातार आन्दोलित बनेको छ, न्यायाधीशहरू चाहिँ इजलास बहिष्कार गरिरहनु भएको छ। हिजो पनि तोकिएको छ यो अब बन्दी प्रत्यक्षीकरणको जुन चाहिँ मुद्दा थियो, यसमा चाहिँ उहाँहरू बस्न मान्नु भएन, अर्थात् यो थुनुवाहरूलाई चाहिँ छुटाउने सवालमा मान्नु भएन। अब अदालतको विषय पनि पेचिलो बनेको छ। साथै नेकपा एमालेको अब महाधिवेशनको सवालमा पनि कुरा गर्ने भने सुदूरपश्चिममा चाहिँ डाक्टर भीम रावलले चाहिँ उक्त बैठकको बहिष्कार गर्नुभएको छ। अब एमाले फेरि फुटको सङ्घारमा हो त? यी लगायतको विषय र देशको समग्र राजनीति विषयवस्तुमा कुराकानी गर्दैछु। यतिखेर हामीसँग कुराकानीका निम्ति पूर्व मन्त्री एवं नेकपा एमालेका प्रभावशाली केन्द्रीय सदस्य यतिखेर रामबिर मानन्धर हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। मानन्धरजी, यहाँलाई स्वागत छ कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा।
हजुर, धन्यवाद छ। मैले यो राम्रो चाहिँ आइरहेको छैन टेलिफोन।
त्यही त, यो टेलिफोनमा लगातार अब यो डिस्टर्बेन्स छ, अब टेक्निकल प्रब्लम छ। हाम्रो यो टिमले चाहिँ यसलाई सल्भ गर्न सकिरहेको छ या छैन, प्राविधिक मित्र लागिरहनु भएको छ। मेरो आवाजलाई कस्तो सुनिरहनु भएको छ यहाँले?
आवाज तपाईँ कुरा चाहिँ बुझिएको छ होइन, तर
त्यो साउन्डमा चाहिँ चिरचिर चिरचिर आएको होला है। यो टेक्निकली केही प्रब्लम देखेको छ। अब रामबिर मानन्धरज्यू, तपाईँहरूलाई नेकपा एमालेको अब यो महाधिवेशन, दशौं महाधिवेशन हुन्छ हुँदैन भन्ने शङ्का उपशङ्का हुन थालेको छ। किनभने 10 भाइ जो चाहिँ नेकपा एमालेमा चाहिँ रहिरहनु भएको थियो, उहाँहरूले नेकपा एमालेमा चाहिँ अपानी 12को कुरा गर्नुभएको थियो, तर अपानी 12 सुदूरपश्चिममा लागू भएन भनेर डाक्टर भीम रावलले आपत्ति जनाउनु भएको छ। नेकपा एमाले फेरि फुटको सङ्घारमा हो?
होइन, यस्तो हो, अब धेरै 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 अब कुरा भन्दा पनि अब सबै 27 गते हामी अब प्रतिनिधि चयन गर्छौँ।
आहा।
10, 11, 12 चाहिँ हामी अब नारायणघाटमै हामी अधिवेशन चाहिँ सुरु गर्छौँ, ओपनिङ गर्छौँ र त्यही हामी चाहिँ सम्पन्न गरेर आउँछौँ।
आहा।
र त्यो बेलामा चाहिँ आफ्नो अब महाधिवेशनको बिचमा चाहिँ आफ्ना असन्तुष्टिहरू, आफ्ना कुराहरू राख्नु होला। यसमा चाहिँ अपानी 12देखि चाहिँ 13सम्मका र 14सम्मका कुराहरू आइसकेको कारणले गर्दाखेरि अहिले उहाँहरूकै सहमतिमा चाहिँ अब पार्टीभित्र के के छ,
आहा। तर डाक्टर भीम रावल, घनश्याम भूषाल लगायतको उक्त समूह जो चाहिँ नेकपा एमालेमा एक किसिमको विद्रोही समूह थियो, हिजो पनि उहाँहरू एमालेमै रहँदा 10 बुँदे कार्यान्वयनको सवाल आयो। 10 बुँदे कार्यान्वयन गर्न अध्यक्ष केपी शर्मा ओली सहमत हुनु भएन, उहाँले अवज्ञा गर्नुभयो, उहाँले पालना गरिदिनु भएन भनेर डाक्टर भीम रावल लगायत घनश्याम भूषालहरूको आपत्ति छ। फरक मत उहाँहरूले राख्नु भएको थियो थायी कमिटीको बैठकमा, यहाँलाई थाहा पनि होला, केन्द्रीय कमिटीमा पनि। यस्तो किन भयो, किन 10 बुँदे कार्यान्वयन भएन, उहाँहरूको आपत्ति छ हेर्नुहोस्।
होइन 10 बुँदे कार्यान्वयन भनेको 2072 जेष्ठ 2 गते फर्किने हो। र मलाई लाग्छ तपाईँले जसको नाम दिनुभएको छ हाम्रो नेताहरूको, उहाँहरूलाई पनि यो चित्त बुझाएर नै आजसम्म चाहिँ यो 753 वटा 4000 वडाका चाहिँ वडा अधिवेशनहरू, नगरका सबै कुराहरू सकिसक्यो नि।
आहा।
त्यसकारण यो कार्यान्वयनको पक्षमा जानुको लागि चाहिँ जुन किसिमको अब सहभागिता, सहमति, सहकार्य गरेर जानुपर्ने कुराहरू हो, त्यो मलाई लाग्छ धेरै अगाडि बढिसकेको छ। त्यो अगाडि बढेको कुरालाई चाहिँ अहिले महाधिवेशनसम्म जाउँ न भन्ने कुराहरू मात्रै हो। त्यहाँसम्म जानलाई उहाँहरू पनि सहमति छ र उहाँहरूका चाहिँ
तर असन्तुष्टि त रह्यो नि त, उहाँहरूले आपत्ति त जनाउनु भयो नि त, 10 बुँदे कार्यान्वयन गर्नु भएन, अपानी 12 कार्यान्वयन गर्नु भएन, मन लाग्दो ढङ्गबाट चाहिँ जानुभयो, मलाई पेल्नुभयो, सुदूरपश्चिम इन्चार्ज म हो डाक्टर भीम रावलले भन्नुभयो, तर आज बैठक उहाँले बहिष्कार गरिदिनु भयो नि त, उहाँहरूले तपाईँहरूले राखेको बैठक।
आपत्ति जनाउनु पाइन्छ, पार्टीभित्र होइन पाइन्छ, त्यो अधिकार छ। हाम्रो जनताको बलले जनवादमै यो प्रतिस्पर्धात्मक र बहिष्कारदेखि लिएर हामी चाहिँ अब लोकतन्त्रका कुराहरू गर्ने मान्छेहरूले बहिष्कार गर्यो भने ठुलो कुरा भएन र उहाँहरूले चाहिँ गर्ने
होइन, समानान्तर गतिविधि त भयो नि त, उहाँले समानान्तर कार्यक्रमहरू त गर्नुभयो नि त सुदूरपश्चिममा, देख्नुभयो नि तपाईँले।
होइन, समानान्तर कार्यक्रम पनि गर्न पाइन्छ। अब हिजो पनि गरिरहेको थियो, अब चुनाव आउँछ, चुनावमा चाहिँ प्रतिस्पर्धा पनि गर्न पाइयो, अध्यक्षमा पनि उठ्न पाइयो, त्यो ठुलो कुरा भएन भने क्या। तर कुरा के हो भन्दाखेरि
तर डाक्टर भीम रावलले अछाम पुग्दै उद्घोष गर्नुभयो नि त, अबको 10औं महाधिवेशनमा म अध्यक्षमा उठ्छु र केपी शर्मा ओलीलाई म हराउँछु भनेर उहाँले हुङ्कार गर्नुभएको छ।
होइन, अध्यक्षमा उठ्नुभयो भने हामी पनि समर्थक रहन सकौँला, हामी पनि कार्यकर्ता हो नि त। त्यसो भएर यसलाई ठुलो कुरा भएन। जुन 72 जेष्ठ 2 गतेसम्म पुर्याउने चाहिँ प्रयास हो, त्यो प्रयास त मलाई लाग्छ समग्र कार्यकर्ताको बिचको चाहिँ एउटा सहमति पनि हो नि।
तर मानन्दरज्यू, तर अहिले हेर्ने हो भने नि मानन्दरज्यू, एमाले भनेको नेकपा एमाले र त्यसमा पनि केपी शर्मा ओलीको ब्रान्ड मात्रै हो उहाँले भन्नुभएको छ।
उहाँहरू दुईजना
हेर्नुहोस्, अब यस्तो परिस्थितिमा नेकपा एमालेको सञ्चालनका निम्ति अध्यक्ष केपी शर्मा ओलीको विकल्प छैन भनेर धेरै नेताहरू तपाईँहरूकै केपी शर्मा ओलीकै लाइनको नेता या नेकपा एमालेकै, अब त अहिले उहाँ नै हुनुहुन्छ सर्वेसर्वा, पार्टीको कार्यकारी अध्यक्ष उहाँ नै हुनुहुन्छ। यस्तो परिस्थितिमा कुरा गर्ने हो भने कि साँच्चीकै पार्टी अध्यक्ष केपी शर्मा ओलीको विकल्प छैन एमाले भित्र अब?
होइन, यस्तो हो कि तपाईँको 70 वर्षको हाम्रो विधानमा चाहिँ 70 वर्षपछि चाहिँ उहाँ विकल्पको कुरा भनेको होइन कि 70 वर्षको एउटा हाम्रो लाइफ लाइन छ नि होइन पार्टीभित्रको, त्यो लाइफ लाइनलाई पनि हेर्नु पर्यो। र अर्को कुरा के भन्दाखेरि हाम्रो पार्टीले मात्रै चाहिँ यो 70 वर्षको एउटा प्रोभिजन चाहिँ राखेको पनि छ। त्यो प्रोभिजनको अनुसार चाहिँ हामीले अब देशभरिकै कुरा गर्ने र अब हामीले चाहिँ कुरै गर्ने केपी ओलीको कुरा गर्ने हो भन्दाखेरि व्यक्तिगत कुरा चाहिँ त होइन, तर हाम्रो पार्टीले समृद्ध नेपाल सुखी नेपालीको विषयलाई चाहिँ अगाडि बढाउँदाखेरि 3.5 वर्षसम्मको जुन केपी ओलीको नेतृत्वमा जुन सरकार चल्यो त्यसको बाहेक चाहिँ हामीले अहिलेको चाहिँ विकास निर्माणसँग जोडेका कुराहरू सबै कुराहरू त सहभागी हाम्रो चाहिँ सामूहिक एउटा उपलब्धि हो नि यो त। यो उपलब्धिलाई चाहिँ हामीले रक्षार्थ चाहिँ के भन्दाखेरि के बिग्रेको छ र अहिलेसम्म पनि पार्टीको नेतृत्व गर्ने त्यो पनि 70 वर्ष पुगिसक्यो, अर्को वर्ष हुँदैन। यी सबै कुराहरूको चाहिँ ख्याल गरेर चाहिँ हामीले चाहिँ अगाडि बढ्ने हो। कुनै एउटा व्यक्तिको अमुक नाम लिएर मात्रै हामीले चाहिँ यसो गर्नु पाए हुन्छ भन्ने जस्तो कुरा जस्तो मलाई लाग्दैन। त्यस भएर
तर तपाईँहरूले विधान महाधिवेशनमा केपी शर्मा ओलीको जय जयकार गर्नुभयो, देवत्वकरण गर्यो भनेर ठुलो आलोचना भयो नि त मानन्दरज्यू, हेर्नुहोस् त।
यो त तपाईँहरूले गरेको, हामीले देवताकरण गरेको होइन। हाम्रो पार्टीको सिस्टममा चाहिँ अहिले पनि मार्क्स एङ्गल्स लेनिनको चाहिँ फोटो राख्यो भने यो देवताकरण होइन नि। हामीले मनमोहन अधिकार राखेको छौँ, झलनाथ खनालको राखेको छौँ, माधव
ठुला ठुला स्ट्याचुहरू बनाउनु भयो, ठुला ठुला तपाईँहरूले प्रतिमाहरू बनाउनु भयो, तपाईँले देख्नुभयो नेकपा यसको कार्यकर्ता, नेकपा माओवादीको नेताहरू, काङ्ग्रेसका कैयौँले भन्नुभयो एमालेमा चाहिँ अहिले भनेको राजसंस्थावादी जस्तो देखिनुभयो, हिजोको चाहिँ पञ्चायती जस्तो झझल्को देखाउनु भयो, उहाँहरूको पार्टी भने पसगमनको पार्टी हो भनेर भन्नुभएको छ। हेर्नुहोस्,
यो लाग्न सक्ने कुराहरू आफ्नो आफ्नो ढङ्गबाट व्याख्या विश्लेषण हुनसक्छ। तर कुरा के हो भन्दा प्रविधिसँग र हामीसँग रहेको अब जे जे कुराहरू छ त्यसलाई प्रयोग गरेको हो हामीले, र यसरी गर्नुपर्छ भनेर सिकाउँदै पनि हिँडेको एमालेहरूलाई। यसो गर्दाखेरि एउटा राजनीतिको चाहिँ एउटा हैसियत पनि बढ्नुपर्छ र कुनै एउटा राजनेताहरूको चाहिँ र राजनीतिमा चाहिँ यत्रो योगदान र तपस्या गरेका मान्छेलाई सम्मान गर्नु भनेको देवताकरण होइन। हामीले कुनै न कुनै एउटाको फोटो राखेर चाहिँ पूजाआजा गरेर चाहिँ गर्नु खोजेको चाहिँ कार्यक्रम त होइन नि। एउटा विचारसँग जनताको बोधले जनवादलाई चाहिँ अगाडि बढ्यो
होइन, अब यो 10औं महाधिवेशनमा केपी शर्मा ओलीको विकल्प छ कि छैन ठ्याक्कै भन्नुहोस् त तपाईँ।
होइन। केपी ओलीको शर्माको विकल्प भनेको मैले भने चुनाव लड्ने अधिकार सबैसँग छ, आउनुहोस्, हामी पनि त्यो फिल्डमा चाहिँ उत्रिने अधिकार सबलाई दिएको छ। हाम्रो विधान अनुसार हाम्रो विधान नै सर्वे सर्वा हो हाम्रो, र त्यो सर्वे सर्वामा रहेर कसैले टेकेर चाहिँ चुनाव लड्छु भने हामी चाहिँ यसलाई चाहिँ हुन तपाईँ पाइँदैन भनेर चाहिँ हामीले भन्ने अधिकार चाहिँ छैन। त्यसकारण सबैको बराबर अधिकारसँग हामीले जोड्नुपर्छ।
अब रामबिर मानन्धरज्यू, हेर्नुहोस् त, तपाईँहरूलाई जनताको कति अभिमत थियो 2074को चुनाव, 70को चुनावमा पनि पाउनुभयो, 74को चुनावमा त अझ धेरै तपाईँहरूले चाहिँ पहिलो मेजर पार्टी सरकारको नेतृत्व झन्डै झन्डै 2/3 तपाईँहरूलाई पाउनु भएन र आज हेर्नुहोस् त, तपाईँहरू सत्ताबाट पनि च्युत हुनुभयो, प्रदेशबाट पनि निस्किनुभयो, केन्द्रमा पनि हात धुनुभयो, तर तपाईँहरूको घमण्ड, तपाईँहरूको यो हुङ्कार, तपाईँहरूको अहिले पनि अहमता र एक किसिमको चाहिँ दम्ब चाहिँ किन निस्केन भन्नुहोस् त?
हो, जनताको मतलाई 3.5 वर्षसम्म नेपालको इतिहास हेर्नु होला, तपाईँ नेपालको इतिहास हेर्नु होला, यो 3.5 वर्षको बिचमा मात्रै नेपालका प्रगति र उन्नति र विकासको र समृद्ध सुखी नेपालीको चाहिँ भविष्य चाहिँ अलिकति लाइन कोरेको छ हेर्नु।
आहा आहा
त्यसकारण त्यो विवादै नहोला भनेर अहिले तपाईँले भन्नुभयो नि महाधिवेशन हुन लागेको छ, तैपनि त विवाद निकाल्दैछ। के भयो त एउटा नेपालको समृद्ध र सुखी बनाउनलाई कुनै एउटा मान्छेको नेतृत्वमा गएर तपाईँले देवताकरण भन्नुभयो, देवताकरण गरे पनि यदि यो नेपाल बन्छ भने हामीले देवताकरण गर्नु पऱ्यो। कहिलेसम्म हामी चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ तपाईँ विदेशमा लगेर चाहिँ भाँडा माझ्न लगाउने हो? त्यसकारण नेपालको भविष्यसँग कोही मान्छे जोडिन्छ भने र विकास गर्छु र समृद्ध ल्याउँछु भन्नेको मान्छेसँग चाहिँ हामी चाहिँ लाग्नुपर्छ। हेर्नुहोस्, एकछिन भाँड भैलो गरेर चाहिँ 14-15 वर्ष चाहिँ तपाईँको 30औँ वर्ष 35औँ वर्ष एउटा नेतृत्वमा बसेका मान्छेहरूलाई देवताकरणको कुरा नगर्ने हामी। त्यसकारण एउटा मान्छेको एउटा विश्वाससँग, एउटा समृद्धसँग, एउटा सुखी नेपालीसँग जोडेको मान्छेलाई चाहिँ तपाईँहरूले चाहिँ एउटा नेतृत्व भनेको एउटै आउँछ। हेर्नुहोस्, कुनै एउटा शताब्दीमा चाहिँ हामीले पृथ्वीनारायण शाहको कुरा गर्छौँ, केही मान्छेका चाहिँ कुरा गर्छौँ, त्यो किन कुरा गरेको भन्दाखेरि नेपालको समृद्ध ल्याउनु जसले गर्छ त्यसलाई हामीले मान्नुपर्छ। र तपाईँले जति भन्नुभयो जनताको मतलाई व्यवस्थापन गर्ने सवाल 3.5 वर्ष हेर्नु होला, तपाईँ रेकर्ड हेर्नु होला, नेपालको इतिहासमा 3.5 वर्षसम्म चलेको यही प्रधान
हजुर मानन्धरज्यू,
जनताको मतलाई चाहिँ यसरी चाहिँ हामीले प्रयोग गरेका छौँ। र के भन्दाखेरि बिचमा घरभित्रै नै चाहिँ एउटा झगडाको चाहिँ बिउ हुन्छ भने एउटा चाहिँ महाधिवेशनसम्म कुर्न नसक्ने, एउटा धैर्यता छैन, एउटा विश्वास छैन भने पार्टी कसरी कम्युनिस्ट पार्टी हुन्छ? त्यसकारण हिजो 3.5 वर्षको चाहिँ बिचमा एउटा अन्तरालमा हामीले चाहिँ फेरि नयाँ म्यान्डेट चाहिन्छ कि भन्ने एउटा अवधारणा र त्यो अवधारणा अनुसार चाहिँ जनताको मत लिन फेरि जान्छौँ। जनताको मतले हामीलाई चाहिँ ल तपाईँहरूले गल्ती गरेको रहेछ भने हामी स्वीकार्न तयार छौँ। तर अहिलेको अवस्थामा जुन किसिमबाट तपाईँहरूले चाहिँ भन्दै हुनुहुन्छ, तपाईँहरूको जुन आरोप छ, जुन प्रतिपक्षको आरोप छ, देवताकरण गरेर कुनै एउटा मान्छेलाई चाहिँ तपाईँहरूले ल्याएर भन्दै हुनुहुन्छ, त्यो भनेको राजनेताहरूको चाहिँ उदय हुने चाहिँ बेला हो।
होइन, तर तपाईँहरूलाई थाहा छ नि त, सत्तारूढ अहिलेको गठबन्धनले भनेको छ यो ओली पात्र होइन, यो प्रवृत्ति हो, यसका विरुद्धको हाम्रो महागठबन्धन तयारी छ।
त्यसकारण
उहाँहरूले हेर्नुहोस् त, अहिले समन्वय समिति बनाइसक्नुभयो, कुनै पनि हालतमा चाहिँ गठबन्धनलाई चुनावसम्म लगेर जाने, ओली प्रवृत्तिको चाहिँ अन्त्य गर्ने, ओली होइन ओली प्रवृत्तिको अन्त्य गर्ने र उहाँ आज चाहिँ राज संस्था र हिजोको पञ्चायततिर फर्किन खोज्दाखेरि यो व्यवस्था फाल्न हामी दिन्नौँ भनेर उहाँहरूले अड्डी कस्नु भएको छ। मानन्धरज्यू, अब के गर्नुहुन्छ तपाईँहरू भन्नुहोस् त?
यस्तो सुन्नुहोस् न, म चाहिँ राज संस्था पनि भन्नुहुन्छ अनि के भन्छ प्रवृत्ति पनि भन्नुहुन्छ र कुनै एउटा व्यक्तिको नाम दिनुहुन्छ। 5चोटि चाहिँ प्रधानमन्त्री को भयो त्यो देशमा अहिलेसम्म इतिहास हेर्नुहोस् न, कसको प्रवृत्ति हो त्यो? यसलाई पनि जोड्नुहोस्। र त्यो अहिले जसले चाहिँ प्रवृत्तिका कुराहरू गर्ने मान्छेहरू 35 वर्ष भयो आफै अध्यक्ष छ, 14 वर्ष भयो एउटा महासचिवको चाहिँ पद ओगट्ने मान्छे अहिलेसम्म कुन पार्टीबाट कुन ठाउँमा पुगेका मान्छेहरूको जमघट हो हेर्नुहोस् न। त्यसकारण प्रवृत्तिको कुराहरू चाहिँ यहाँ नगरौँ। विकास निर्माणसँग समृद्ध नेपालसँग 3.5 वर्ष केपी ओलीले चाहिँ नेतृत्व गरेको सरकारले पार्टी नेकपा थियो, नेकपा एमाले चाहिँ गर्ने चाहिँ प्रयास गरेको थियो। यसमा टुहाउने काम भयो, अब कसले कसको जिम्मेवार? नेपालको लागि चाहिँ एउटा विडम्बना हो। यो त अन्तर्राष्ट्रिय जगतले पनि केपी ओलीलाई चाहिँ सकाउने चाहिँ प्रयास गर्यो, तर नेपाली जनताको भरमा चाहिँ बाँचेको कारणले गर्दाखेरि आज चाहिँ मान्छेहरूलाई चाहिँ विभिन्न प्रकारको कुरा गर्ने अवसर पाएको छ। हेर्नुहोस्, तब हामीले चाहिँ यसलाई अलिकति धैर्यपूर्वक चाहिँ हेर्नुपर्ने दिन चाहिँ आएको छ।
तर गठबन्धन कायम राख्ने, तपाईँहरूलाई एक्ल्याउने, तपाईँहरूलाई शून्यमा झार्ने, तपाईँहरूलाई पत्ता साफ गर्ने, सकेसम्म उहाँहरूलाई चाहिँ सरकारमा आउनै नदिने, आउने परिस्थिति आयो भने रोक्ने, उहाँहरूको चाहिँ कुनै पनि हालतमा चाहिँ चुनावहरू तिनै तहको चुनाव सकभर एकै समयमा गर्ने, नभए उहाँहरूले गठबन्धनकै नेतृत्वमा चाहिँ चुनाव गरेर चाहिँ एमालेलाई रोक्ने, केपी शर्मा ओलीलाई रोक्ने भनेर भन्नुभएको छ।
गठबन्धन तपाईँ एमालेलाई रोक्नु त कसको तागत चल्दैन, केपी ओलीलाई रोक्ने चाहिँ प्रयास उहाँहरूको चाहिँ सफल हुन सकोस्। तर एमाले भनेको यस्तो पार्टी हो, नेपालको जनसङ्ख्याको आधारमा कुरा गर्ने हो भने नेपालको अहिले 7,50,000 भन्दा बढी चाहिँ हाम्रो सङ्गठित सदस्य भएको, प्रत्येक घरमा एमाले छ, प्रत्येक मनमा चाहिँ एमाले छ। त्यसकारण एमाले सकाउने भनेको आफै सकिने चाहिँ उहाँहरूको चाहिँ जुन चुलेसीलाई लात्ताले हान्ने कोसिस गर्नुहुन्छ। र त्यो गठबन्धन भनेको चाहिँ यो म चाहिँ के भन्छ, हिजो पहिला पहिला हाम्रो बाजेले भन्थ्यो यो खुट्टी हेर्दाखेरि चाल पायो कि, अहिले कति 4 महिनाको बिचमा चाहिँ तपाईँको एउटा मन्त्री चाहिँ मण्डल चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सकेका छैन।
गजेन्द्र हमालको कुरा चाहिँ नेतृत्वलाई चाहिँ व्यवस्थापन गर्न सकेका छैन। अनि कानुनको चाहिँ यत्रो चाहिँ धज्जी उडिरहेछ, न्यायमन्त्री न्यायको कुरा चाहिँ गर्दाखेरि चु बोल्दैन, अनि उसको खालि खाना लाउनु बस्न मात्रै हो सरकार भनेको। त्यस कारण म चाहिँ के भन्छु,
यो समन्वय समितिलाई तपाईँले कसरी हेर्नुभयो? गठबन्धनको सरकार एकातिर छ, गठबन्धनको शीर्ष नेताहरूको चाहिँ छलफल बालुवाटारमा भइरहन्छ, तर चाहिँ रामचन्द्र पौडेलको नेतृत्वमा चाहिँ आलो पालोमा जाने गरी एउटा समन्वय समिति 11 सदस्यीय समन्वय समिति बनाएको छ।
म चाहिँ समन्वय समितिका चाहिँ हेर्नुहोस्,
यो के हो? यसलाई कसरी हेर्नु भएको छ रामबिर मानन्धरज्यू यहाँले?
मैले तपाईँहरूले मलाई लाग्छ मैले भन्दा तपाईँहरूले धेरै बुझ्नु भएको छ कि यी गठबन्धनमा रहेका मान्छेहरू नामै तपाईँका भन्न सक्छु म, 35 वर्ष माओवादी केन्द्रका चाहिँ अध्यक्ष हुनुहुन्छ, 35 वर्ष माओवादी केन्द्रका अध्यक्ष हुनुहुन्छ, 14 वर्ष के हाम्रो नेकपा एमालेको महासचिव हुनुहुन्छ।
माधव कुमार नेपाल।
बाबुरामजीको कुरा गर्नुहुन्छ भने हेर्नु होला, रामचन्द्रजीको कुरा गर्नुहुन्छ भने हेर्नु, उपेन्द्र यादवको कुरा गर्नुहुन्छ भने कुन चाहिँ नेतृत्व ठिक ढङ्गको मान्छे तपाईँ चाहिँ छ, जसले पाउँछ त्यसले चाहिँ हात चाट्छ भन्ने मान्छेहरू हेर्नुहोस्, आफ्नो आफ्नो पार्टीभित्रका चाहिँ हवाला दिनेहरू हेर्नुहोस् त। त्यसकारण यी के भन्छ त्यसलाई, यो
यो भागभन्डा नै हो त त्यसो भए?
भागभन्डा लोभी पापीका जमघट हुन् यिनीहरू। अब भागभन्डा त न्यायाधीशकै कुरामा चाहिँ भागभन्डा आएको कुरा आइरहेछ होइन, चोलेन्द्र शमशेरकै भागभन्डामा छ। अहिले राजदूतका नामहरू आउँदाखेरि तपाईँ भागभन्डा देखिहाल्नुहुन्छ। र जुन चाहिँ तपाईँले
होइन, प्रदेश प्रमुखहरू पनि भागभन्डामा गयो नि त। 1 नम्बर प्रदेशमा जनता समाजवादी पार्टीले पायो, सुदूरपश्चिममा कङ्ग्रेसले पायो, कर्णालीमा चाहिँ माओवादीले पायो।
अब त्यो त सबै सबै भागभन्डा
हिजो चाहिँ 2 नम्बरदेखि लिएर सबैमा हिजोको दिनमा परिवर्तन। तपाईँहरूले गरेका नियुक्तिहरू त सबै सरकारले खारेज गर्न थाल्यो क्या। अब तपाईँहरू त कहीँ पनि देखिनुहुन्न त अब।
समृद्धि बनाउनु पर्छ। मैले भन्छु तपाईँलाई चाहिँ कुनै पनि एउटा जीवले चाहिँ गरेर चाहिँ यो नेपाललाई समृद्ध र सुखी बनाओस्, हाम्रो चाहिँ लक्ष्य त्यही हो, राजनीतिक लक्ष्य त्यही
तर केपी शर्मा ओलीले गरेको क्रियाकलाप र एक किसिमको उहाँहरूले जुन भन्नुभएको छ, उहाँहरूको आरोप हो, मेरो व्यक्तिगत आरोप छैन। यो जुन बाहिर आएको सतहीका कुराहरू छन् उहाँहरूले भन्ने कुराहरू है, मलाई फेरि नभन्नु होला मानन्दज्यू।
हो।
तर एउटा कुरा यहाँनिर मलाई भन्नुहोस् त, तपाईँले हिजो तपाईँहरूले गरेका सबै निर्णय गलत थिए भन्ने प्रमाणित गर्न खोज्दै हुनुहुन्छ उहाँहरूले, यो किन भयो, यस्तो किन भयो?
हेर्दै जानु होला, यो सबै सही भएर आउँछ। अहिले चाहिँ जोस र जाँगर भएका केही नेता कार्यकर्ताहरूले चाहिँ के कुराहरू राख्नु चाहिँ प्रयास गरेको होला। तपाईँ हेर्नुहोस्, यो सबै सही भएर आउँछ। अन्तिममा चाहिँ के हुन्छ, अहिले भागभन्डा दियो भने माओवादी केन्द्र पनि आएर एमालेसँग मिलेर सरकारहरूको परिवर्तन भयो भने के भन्नुहुन्छ तपाईँहरू? त्यसकारण भागभन्डा मिल्यो भने जे पनि हुने चाहिँ अवसर छ। मैले भनिहालेँ तपाईँको भागभन्डा मात्र होइन, यो लोभी पापीका चाहिँ जमघट हुन्। लोभी पापीले चाहिँ जे पनि गर्न तयार हुन्छ र तपाईँलाई चाहिँ एउटा धैर्य नभएका मान्छेहरू नेता बन्नु सक्दैन। यिनीहरू नेताबाट चाहिँ खुइलेर चाहिँ अब के के हुन्छ मलाई थाहा छैन, हेर्नु होला। आज जन्मिरहेका हिजो 70 वर्षको कालखण्डमा लडाइँ लडेका नेताहरू धेरै अहिले पनि छन्, हेर्नुहोस्। त्यसकारण म चाहिँ त्यो भन्न चाहन्न, उमेर भइसकेपछि न्यु खोज्नु हुँदैन, धैर्य गर्नु पर्यो।
पर्खर हेरौँ, समय धेरै टाढा छैन, चुनाव आउँदैछ रामबिर मानन्धरज्यू। अब यो सर्वोच्च अदालतको न्यायालयको विषयलाई अलिकति कोट्याउन मन लाग्यो। तपाईँहरू संसदको शक्तिशाली मान्छेहरू हो, किनभने जनताको प्रतिनिधि हो, जनताको सार्वभौम सत्ता मानिने एउटा थलो प्रतिनिधि सभा आज महाभियोग ल्याउनुपर्छ भन्ने ठुलो आवाज उठिरहँदा नेकपा एमाले आज प्रधान न्यायाधीशलाई चाहिँ बचाउने रणनीतिमा देखिएको छ भन्ने कुराहरू बाहिर छ, के भन्नुहुन्छ तपाईँ?
हो, अब सबै कुरा नै तपाईँको राम्रो कुरा पनि नराम्रो कुरा पनि एमालेमै हुन्छ। हेर्नुहोस्, हामीले जसरी चाहिँ तपाईँले भन्नुभयो नि, सबै नराम्रो कुरा गरे पनि एमाले हुन्छ, राम्रो काम गर्ने पनि एमाले चाहिन्छ। यो मुलुकलाई समृद्ध सुखी बनाउनु पनि एमाले चाहिन्छ। र मसँग हाम्रो देशको संविधानले चाहिँ भनेका कुराहरू हामीले चाहिँ कुरा बुझ्नुपर्छ। यो नेपाल स्वतन्त्र सार्वभौम र भौगोलिक अखण्डताको राष्ट्रियता चाहिँ भएको चाहिँ देश हो र यसलाई चाहिँ स्वाधीनता र स्वाभिमानको र कतिवटा भागमा छ, त्यो चाहिँ कुरा गर्नु पर्यो। र तपाईँको न्यायपालिका भनेको हामीले के त्यसै खेलाची गरेर राखिदिएको हो र मन परेर प्रचण्डलाई या त शेरबहादुरलाई मन परेर राखेको चाहिँ प्रधान न्यायाधीश हो। त्यसकारण यो विषयमा चाहिँ हामीले सर्वोच्च अदालतको विषयमा हामीले बोल्दाखेरि ध्यान पुर्याएर बोल्नुपर्छ।
तर सरकार अहिले गठबन्धन छ नि रामबिर मानन्धरज्यू, सरकारले के भन्यो भने गठबन्धनले खास गरी एमसिसीमा पनि एमाले तयार भयो भने एमसिसी अगाडि बढ्छ, प्रधान न्यायाधीशको सवालमा महाभियोग लगाउन एमाले राजी भयो भने मात्रै हामी महाभियोग ल्याउँछौँ। ल हेर्नुहोस्, एमालेको कोर्टमा चाहिँ बल फालिदिनु भयो उहाँहरूले, अब के हुन्छ?
नेपालको सबैभन्दा ठुलो शक्तिशाली पार्टी नै एमाले हो। तपाईँले जुन चाहिँ 6वटा 7वटा प्रदेशको कुरा गर्नुभयो, प्रदेशका चाहिँ क्रियाकलापहरू हेर्नुहोला, हिजो हामी रहँदाखेरि र नरहँदाखेरिको कुरा गर्नुहोला, हाम्रो सरकार रहँदाखेरि 3.5 वर्षको अवधिमा के के गरेका थियो त्यसको मूल्याङ्कन गर्नुहोला। र अहिलेको सरकार 5-6 महिना हुन लाग्यो, 5 महिना हुन लाग्यो, त्यो 5 महिनाको अन्डरमा दुईजना मन्त्रीलाई चाहिँ दुईजना भागबण्डालाई दुईवटा चाहिँ समिति बनाउनलाई यत्रो दिन लाग्छ र न्यायपालिकाको विषयमा चु बोल्न नसक्ने सरकार, तपाईँहरू के भन्ने ल भन्नुहोस् त।
यसको निकास के हो त?
त्यसकारण यिनीहरूको चाहिँ सूची हेर्दाखेरि
त्यसो भए अदालत त विवादमा भयो, हेर्नुहोस् अब यो बन्दी प्रत्यक्षीकरणको मुद्दा सुनवाई हुँदैन, आज थुनुवाहरू जेलमा बिताइरहेका छन्, उहाँहरूको मानवाधिकार हनन भयो, न्यायाधीशहरूले इजलास बहिष्कार गरे, बार पुरै आन्दोलित भएको छ, राजनीतिक दलका शीर्ष नेताहरू मुखै खोल्दैनन्।
मुद्दाहरू हेर्ने भन्ने चाहिँ निर्णय गरेको छ।
अब के हो त यो अदालतको निकास के हो? प्रधान न्यायाधीशको विवाद कसरी समाधान गर्ने मानन्दरज्यू?
समाधानको चाहिँ उपायहरू छन्। अब राजीनामा गऱ्यो भने सबभन्दा ठुलो उपाय चाहिँ हो। र त्यसपछि चाहिँ के भने अब सरकारमा रहेका मान्छेहरूले चाहिँ यसलाई बहिर्गमनको कुराहरू मिलाइदिनु पर्यो र होइन सरकारकै रहेको मान्छेहरूले चाहिँ चाहँदैन भन्यो भने चाहँदा नचाहँदै सुशीला कार्कीलाई ल्याएको महाभियोग जस्तो ल्याउनु पर्यो।
त्यसमा तपाईँहरू सहयोग गर्ने कि नगर्ने?
उहाँले यो तयार छ कि
तपाईँहरूले सहयोग नगरेसम्म कसरी महाभियोग प्रस्ताव पास हुन्छ त?
हाम्रो सहयोगको लागि आवश्यकता छ भने जबतकरणका कुराहरू छोडिदिनु पर्यो। उहाँले समृद्ध नेपाल सुखी नेपाली बनाउने प्रयासमा लाग्छु भन्नु पर्यो। हामीलाई पनि एसुरेन्स त गर्नु पर्यो नि। हामीलाई चाहिँ यो एसुरेन्स नगर्ने भागभन्डामा अनि आफ्नो चाहिँ खाइलाई पाइआएको चाहिँ कुराहरू चाहिँ मात्रै गर्दै हिँड्ने र एमालेलाई सकाउँछ, केपी ओलीलाई यो मुलुकबाट चाहिँ निकालिदिन्छु भन्ने चाहिँ कुराहरू गर्छ भने अनि हाम्रो पार्टीले चाहिँ त्यसै अब के हामी चाहिँ त्यो झारपात हो र?
हस्, रामबिर मानन्धरज्यू, समय दिनुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
ल, धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद छ। पूर्व मन्त्री एवं नेकपा एमालेको केन्द्रीय कमिटी सदस्य यतिखेर हुनुहुन्थ्यो रामबिर मानन्धर, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरी यो देखिएको विषयमा चाहिँ प्रतिनिधि सभाको सांसद पनि हुनुहुन्छ उहाँ काठमाडौँबाट। विशेष गरी उहाँसँग हामीले यो पछिल्लो समयको घटनाक्रमको बारेमा सही र सटिक विश्लेषण गर्ने प्रयास गऱ्यौँ।